ल साथीहरू, तपाईहरुलाई फेरि फेरि @mathematicsway9696मा धेरै धेरै स्वागत छ साथीहरू। आज हामीहरूले यो एरिया अफ सर्कल, वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ भन्ने कुरा हामी यसमा प्रुभ गर्छौँ साथीहरू। त्योभन्दा अगाडि साथीहरू, यदि तपाईहरुले मेरो भिडियो च्यानललाई, यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला साथीहरू। अब म भिडियो यो सुरु गर्न गइरहेछु साथीहरू, कृपया ध्यान दिएर हेर्नुहोला साथीहरू। आज म के गर्छु त, यो वृत्तको एरिया क्षेत्रफल पाई आर स्क्वायर हुन्छ भन्ने कुरा प्रुभ गर्नको लागि साथीहरू के गरेँ त, एउटा वृत्ताकारको मैले के गरेको साथीहरू, यो चार्ट पेपरबाट, ड्रइङ पेपरबाट काटेर यसरी निकालेको छु साथीहरू। र यसलाई ठ्याक्कै 24वटा टुक्रा बराबर भागमा 24 टुक्रा बनाएको साथीहरू। र यो प्रत्येकलाई हामीहरू के गर्छौँ भने साथीहरू, अलग अलग, यो प्रत्येकलाई अलग अलग बनाउँछु साथीहरू। हेर्नु होला, यो सबैलाई अलग अलग बनाउँछु। जसरी यसलाई निकालेको छौँ त्यसरी नै सबैलाई अलग अलग निकाल्छु साथीहरू। हेर्नुहोस् त्यो यसरी सबैको पिस अलग अलग गर्नु होला साथीहरू है। ल हेर्नुहोस् त साथीहरू, सबैलाई म अलग अलग यसरी च्यातेर राखेँ है साथीहरू। एकदम 24वटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24वटा छ साथीहरू। र यसलाई 24वटालाई 12वटा एकातिर गरौँ, 4 5 6 7 8 9 10 11 12 र 12 अर्कोतिर। के गरौँ भने साथीहरू, यो 12वटा एकातिर लाइनमा हुन्छ भने 12वटा अर्को लाइनमा हुन्छ र त्यो पनि अल्टरनेटमा एकपछि अर्को लाइनमा हुन्छ। हेर्नुहोस् त साथीहरू, जसरी यसलाई म ठाडो राखेँ यहाँ है साथी, अनि त्यसपछि अर्कोलाई अर्को यसरी माथिबाट राख्नु पर्यो साथीहरू, ठ्याक्कै आधा यसरी राख्दै जाउँ। ल हेर्नुहोस् त साथीहरू, यसरी यो रेक्टेङ्गल आकारमा बनिहाल्छ साथीहरू। यो एउटा आयतको रूपमा बनिहाल्छ यसरी। यो लम्बाइ हुने भयो, यो चौडाइ हुने भयो। र लम्बाइमा हेर्नुहोस् त साथीहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ र माथि पनि 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ। भनेपछि यो सर्कलको जुन हाम्रो थियो सर्कलको, यो सर्कलको पुरै परिधि सर्कमफरेन्सलाई हामी काटेर सानो सानो टुक्राहरू यसरी काटेर के गर्यौँ त, यसरी आयताकारमा बनाइदियो। र आयताकारमा बनेपछि के भयो साथीहरू, यो सर्कमफरेन्स भनेको 2 पाई आर जुन थियो, यो 2 पाई आर, 2 पाई आर को हाफ यहाँ आएको छ साथीहरू। 2 पाई आर को हाफ पाई आर र पाई आर चाहिँ माथि गएको छ साथीहरू। हो यसरी चाहिँ 2 पाई आर को हाफ पाई आर तल लम्बाइ र चौडाइमा के भयो त साथीहरू, यो अर्धव्यास हो, आर हुन्छ। भनेपछि वृत्तको क्षेत्रफल कसँग बराबर हुने भयो त, आयतको क्षेत्रफलसँग बराबर हुने भयो साथीहरू। अनि आयतको क्षेत्रफल के हुन्छ त, लम्बाइ गुणा चौडाइ हुन्छ। अनि लम्बाइ भनेको हाम्रो पाई आर दिएको छ यहाँ, अनि त्यसपछि चौडाइ पनि के छ त साथीहरू, आर नै छ। अनि त्यही भएर पाई आर इन्टु आर भनेको r into r r square, अर्थात् area of circle equals to के हुने भयो त साथीहरू, पाई आर स्क्वायर हुने भयो।